भ्यालीको भ्यू। ओ के गर्नुहुन्छ दाजु यार। सो हेलो एभ्री वान, सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु अनि सबैजनालाई welcome छ मेरो न्यू भ्लगमा। आज चाहिँ मर्निङ टाइममा होइन, मर्निङ टाइमबाट स्टार्ट गर्दैछु। आज चाहिँ मर्निङ भ्लग बनाइरहेको छु किनभने आज चाहिँ बाउको मुख हेर्ने दिन रहेछ होइन। बाउको मुख हेर्ने दिनले चाहिँ बिजोग बनाएको छ यहाँ होइन। गोकर्णतिर चाहिँ पुरै बाटै ड्याम, अब त्यस्तो हुँदो रहेछ क्या बाउको मुख हानेमा। आम्मामा, बाइकै चढ्दैन कि क्या। आमाको मुख हेर्ने दिन त्यस्तो त्यो औँसीमा त यस्तो थाहा थिएन त मलाई यार। आमाको मुख हेर्ने दिन चाहिँ आउँथ्यो, जहिले आउँथ्यो, ठुलो औँसी जस्तो लाग्थ्यो। बाउखाने औँसी त खासै याद पनि छैन मलाई। यत्रो पनि बसेँ काठमाडौँ होइन, यस्तो हुन्छ भनेर थाहा पनि थिएन मलाई। ओ my God, अफरोड यस्तो हुँदो रहेछ क्या। हिजो बेलुकादेखि, हिजोदेखि नै स्टार्ट भएको त्यहाँ गोकर्णमा होइन मेला होइन, अब बाउखाने औँसीको मेला भन्छन् मान्छेहरूले भन्न चाहिँ। कहाँ जानु लागेको यो कार? अब माथिबाटै ड्याममा छ अरे के। अब अनिता नै बिहान 5 बजे खोइ कति बजे हिँडेको अरे, भर्खर पुग्दैछु म भन्थ्यो। बाटो ब्लक जाम, मान्छे हिँडेको भएर त्यही भएर यहाँ नयाँ बाटो आउनु परेको छ। ओ my God, कस्तो चिप्लो बाफ्रे, चढ्छ कि हो बाइक यार। त्यही भएर आज नयाँ बाटो आउनु परेको छ। यता जक्टोलको बाटो हुँदै आइरहेको छु होइन। ढलान चाहिँ चिप्लो रहेछ भने गयो अनि फेरि आमामामामामा यस्तो बाटो आउनु परेको छ। ऊ त्यो जङ्गल छ नि, जङ्गलै जङ्गल भएर जानुपर्ने हुन्छ। म अब जक्टोलको बाटो जङ्गलै जङ्गल जङ्गलै जङ्गल जानुपर्ने, यस्तो बाटो आइरहेको छु। सेट, कसले फोन गर्यो फेरि यार। हेलो, अँ भन्न। म किन आज ढिलो त ढिलो उठिसक्यो आज? त ढिलो उठिसक्यो आज? थाहा म हिँडी नै सकेको। आज गोकर्ण बन्द रहेछ पुरा। म जङ्गल घुमेर आउनु खोज्दैछु। अब कतिखेर पो आइपुग्छु। निस्किँदै गर्न निस्किन चाहिँ ल जानुपर्ने छ। यस्तो बाटो यार, यो बाटो हिँडेको छुइनँ म, फर्स्ट टाइम हो। कहाँ निस्किन्छ भन्ने कुरो पनि थाहा छैन मलाई, कहाँ निस्किन्छ हो। जाउँ नयाँ बाटो हेरौँ यात्रा, नयाँ बाटो यात्रा। आज 7 बजिसक्यो, 7:30मा त क्लास पुग्छु होला नि यार। आज बाउको मुख हेर्ने दिनले यहाँ बितायो नि मलाई यार। बाउको मुख हेर्न पनि यस्तो यार के हुन्छ यार। बाइक पनि बाउ त बाउ नै हो नि यार। बाउले गर्दाखेरि यहाँ यस्तो बाटो हिँड्नु परेछ आज म। कहाँ कति बेला निस्किन्छ यार गोकर्ण यार। हुन त गोकर्ण त गोकर्णै हो यो, कहिले पुग्ने होला नि आज। तनाव गरायो यार। चाल अर्कोचोटि बाउखाने औँसी आओस् न, मैले जानेको थिएँ।
होला। यहाँबाट पनि निस्किने बाटो रहेछ, यो चाहिँ कहाँको बाटो हो? लु हेर त, गोकर्णको जङ्गल त उहाँ तल छ। स्वास्थ्य चौकी आइपुगेछ। धन्न राम्रो बाटो आयो। यति हो? तेरिका, म कहाँ आइपुगेँ भन्ने कुरा मलाई पनि थाहा छ। लु गोकर्णको जङ्गल त तल छ। बाफ्रे, त्यो कहाँको के भवन आइपुग्यो हो। जङ्गल आयो, जङ्गल। सातो पुत्लो उडाइदिन्छ त यार। एक त यहाँ बाटो नभेटेको बेला कुकुर पनि झम्टिन्छ यार। मलाई भूत देख्छ क्या कि चोर देख्यो यसले मलाई। मुटु ढुकढुक बनाइदियो यार। मा कस्तो तर्साएको। लो यो त यहाँ पो निस्किँदो रहेछ। मा अब त्यहाँबाट गयो भने कहाँ पुग्ने? फेरि तल्लो झर्नु पर्ने भयो यार। आम्मामामा, यहाँ पो निस्किँदो रहेछ हौ। यताबाट गयो भने एकैचोटि उहाँ कपन चुन्नी खेल पुग्छ होला। यताबाट गयो भने कहाँ पुग्छ? अब यतैबाट जहाँ जाने होला नि। कस्तो बाटो हिँड्न पऱ्यो यार आज यार। दिन दशा खराब आज। होइन लाग्नु त लाग्नु, मेला लाग्नु यस्तो साह्रो त लाग्नु हुँदैन नि यार, बाटै बन्द हुने गरेर यार। काठमाडौँ पो हो त हौ यो त। यहाँ त एकजना दुईजना हिँड्ने होइन त, एकजना दुईजना हिँड्ने भए पनि पो अर्कै कुरा हुन्छ हौ होइन। हजारौँ हिँड्छ, हजारौँलाई हिँड्न गाह्रो भएन त यस्तो भएपछि। एक दिन भनेर के गर्नु, 2-4 घन्टा भनेर के गर्नु, राम्रो हिँड्नेलाई कस्तो हुन्छ। मेला त लाग्नु त लाग्नु हो, लाग्नु राम्रो हो, औँसी मनाउनु पर्छ, चाड हो, कल्चर हो, मनाउनु पर्छ, ठिक छ। बाटै चाहिँ यसरी चाहिँ ब्लक गर्नु चाहिँ राम्रो होइन कि। अन्त जङ्गलमाथि डाँडा डाँडामा त्यत्रो मेला लागेको छ त, जङ्गल जङ्गलमाथि त्यो डाँडामा घुम्ने ठाउँ त्यहाँहरू छ, त्यस्तो खाली जग्गाहरू छ, त्यहाँ लाग्ने हो नि त मेला। तल हाइवे, मेन हाइवेमा चाहिँ किन त्यो पनि ब्लक नै गरेर, त्यो पनि ठिक छ, सानो सानो सर्टकट त खोलिदिनु पर्छ नि यार। त्यहाँ जुन त्यो हनुमान चोकबाट सट्ट उता उत्तर बाहिनीतिर लागेर पारी खोला तरेर पारी गाउँ निस्केर अनि गोकर्णको पारी पारी अनि त्यो माकलबारीबाट टक्क भए पनि खोलिदिनु त पर्ने हो नि यार। त्यति त खोल्दा हुन्थ्यो नि यार। यता वारिवारि गोकर्ण वारिवारि पुरा मेला लाग्यो भने पारी त कमसेकम छोडिदिनु पर्छ नि। त्यसले गर्दाखेरि यहाँ कम घुम्नु पऱ्यो। अब यहाँ झन्डा पार्क आइपुग्यो। म पुरा हिमालमा आएको जस्तो भइरहेको छ, हेर्नुहोस् तल पुरा भ्यालीको भ्यू। ओ के गर्नुहुन्छ दाजु यार, रक्सी खाएछ क्या हो बाइकले पनि। यस्तो हाइटमा आइपुगेर होइन, यस्तो हाइटमा आइपुगेर यस्तो हाइटबाट झर्दैछु। बुढो भयो है क्या। डाँडा चढ अनि फेरि झर। आज त बाटो फेरि डेन्जर छ यहाँको। दाजुले अघि नै बिसाइहाल्नु भयो बाइक। कुइ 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 कुइ। यहाँबाट पनि जाम होला फेरि, एक्सपेक्ट नगरौँ त्यस्तो कुराको है। यत्रो दुःख गरेर आइएको छ, यता छैन फेरि भिडभाड। ल यही हो गोकर्ण, उता परतिर हो त्यो मेला भन्ने। यता यता लाग्नु नि यार। ओ दादाहरू, बाटो बाटो ननाचौँ है। बाघ खै रे, बाघ तल लहाटिरहेको छ दुईटा कालेले। यस्तो बाटो आउनु परेछ बा। यताबाट पनि बन्द रहेछ भने चाहिँ अनि फेरि मान्छे सान्छे ठोक्दै हिँड्नुपर्ने अवस्था आउँछ। हिँड्न त पऱ्यो त, गाह्रो भएन त नि हामीलाई। हेर मेलामा आएका यस्तो हुँदो रहेछ बाउखाने औँसी यार, बल्ल थाहा पाउँदैछु यसपालि। धन्न यो आरुबारीको चाहिँ बाटो बन्द छैन रहेछ, नत्र भने महाकालबारी पुरै ड्याम। अब यस्तो गर्छ ट्याक्सीले। समय अझै बदलिएको छैन, हिजो जात हेरिन्थ्यो आज औकात हो। सही बात, समय अझै बदलिएको छैन भनेर म त अर्कै डाइलग हान्न लागेको होला भनेको त लाग्छ म त। जात र औकातको कुरा गरिरहेको रहेछ। अब बल्ल आरुबारी एरिया आइँदैछ होइन। यो ट्याक्सी सिक्ने हो कि क्या, फर्स्ट टाइम चला हो कि क्या? ल आरुबारी प्रवेश गरियो, अब भनेको चाहिँ नो टेन्सन होइन, जान सकिन्छ, पुगिने भयो भन्ने अपेक्षा आइरहेको छ भर्खर भर्खर। टक्क अब यहाँबाट चाहिँ खासै छैन, पुगिन्छ जस। अब त्यो भिडभाड छ होइन, अब त्यतातिर बाटै छैन, अब पुलिसहरूले बाटै ब्लक गरेर बाटै रोकेर डिरेक्सन अर्कैतिर देखाएर डिरेक्सनै चेन्ज गरिदिएको रहेछ भने पछाडि अब त्यतातिर हिँड्न असम्भव छ नि। अब हिँडेर घुम्न गयो भने मात्रै हो, नत्र भने त्यस्तै हो होइन। नत्र भने गइन्थ्यो। भिडभाड मेला कस्तो लागेको छ बाउखाने औँसीमा, यो यस्तो घुमेर आयो यहाँ भनेर तपाईँहरूलाई पनि हेरेर त मन लागिरहेको थियो होला होइन। तर अब जानै नमिल्ने भनेपछि गइँदै गइँदैन। मलाई त भिडभाड मन पनि पर्दैन, म जान पनि जाँदिनँ। हिजो बेलुका चाहिँ गएको थिएँ एकछिन होइन, तर त्यतिखेर क्यामेराको चार्ज सकेर मैले गरेको थिइनँ, भिडियो अन गरेको थिइनँ। अब त्यो भोलि यता टक्क तल झर्दाखेरि यसो अलिअलि भिडियो खिच्छु भनेर। अब आज त मेन अब जानै नपाउने रहेछ, अब हिँडेर त अब त्यहाँ के गरिराख्नु, देखाइन्न। अब म नै यस्तो घुमेर आयो भने चाहिँ बुझ्नु अब त्यहाँ कति चाहिँ भइरहेको रहेछ भन्ने कुरा। त्यही हो, त्यहाँ चाहिँ अब म पुगेँ भने खिचौँला, नत्र अब बिना कामले चाहिँ त्यस्तो भिडमा चाहिँ म जाँदिनँ क्या। त्यस्तो खालको मान्छे हो म चाहिँ, अलिक भिडभाड मन नपर्ने खालको मान्छे हो, म जान्न। त्यस्तै हो, त्यो भिडले गर्दा यत्रो घुमियो, आज घुमिनु पर्ने भयो है त। बिजोग खै त केटा निस्केको छैन है क्या?
मासला फोन पनि उठाउँदैन त यार। ए छिटो आऊ न यार, आइपुगेको छैनस् भनेर फोन गरेको, मुला फोनै उठाउँदैन फेरि। अनि हिँड्दै त छ, फोन उठाउन सक्दैनस्? दुईचोटि भन्थ्यो।
दुईचोटि मात्रै घन्टी भयो। टुट टुट गरेको थियो, बोजोबाट झिक्ने बित्तिकै काटिहाल्यो।
ए अब मै जान्छु भनेर फोन काटेर हिँडेको नि त, अब आएको भए त तिमी भइहाल्छस् नि भनेर।
ए
धन्न आइपुग्यो यार। म आज सायद आइपुग्छु जस्तो त लागेको थिएन यार।
किन
कहाँ अनि तल बाटै मुला ब्लक गरेर पुलिसले अर्कोतिर पठाएर अन्धधुन्धले जङ्गलै जङ्गल जक्टोल माथि डाँडै डाँडा त्यो झन्डा पार्कतिरबाट आएको।
किन नि आज त्यस्तो बेला?
बाउको मुख हेर्ने दिन रे माटोक्ने, उहाँ गोकर्णमा भरि पुरै मेला लागेको छ।
ए
महोत्सव त के लाग्यो होला र होइन, त्यसको त्रिपल चौपल बाउ मासाला। हिजोदेखि नै त्यो भिड छ क्या, हिजोदेखि नै।
अँ
म त जेस हिँड्न चाहिँ पाइन्छ होला, जान चाहिँ पाइन्छ होला भनेको, बिहान बाटै पो ब्लक गरेर रहेछ।
मन्दिर
बिहान अनिता त के अरे एक घन्टामा पुग्यो अरे पसल तल जोरबारी। मलाई फोन गर्दै थियो, त्यही भएर म तलबाटै नगएको, माथिबाटै माथि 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 आएको क्या उहाँ।
ए त्यत्रो जाम छ है।
उनी जामको त कुरै छोडौँ, त्यो पुलिसले त्यो ब्यानर लाएर डाइरेक्सनै चेन्ज गर्दाखेरि बारी साइडबाट आउन दिए त हुन्थ्यो नि, त्यो साइड पनि बन्द छ अरे क्या।
ए
अनि उहाँ कहाँ हो कहाँ हो, ऊ त एक घन्टामा पुग्यो अरे।
पब्लिकलाई दुःखमा आएको।
मलाई मेला गर्न त गर्नु, त्यो हाइवे चाहिँ किन बन्द गर्नु क्या? त्यत्रो डाँडा त्यत्रो जङ्गल छ, जङ्गलभरि हिजो म माथि नै गएको क्या, एउटा पेसेन्जर लिएर माथि मेलाभित्रै को त्यो लास्ट
हिजो कमेन्ट मैले एउटा गरेको थिएँ, दुइटा भएछ त आँखाले।
एउटा गरेको रहेछ, दुइटै आएछ, एउटै खालको दुइटा आएछ,
फेरि एउटा गरेर दुइटै आएछ भन्थ्यो।
एकै खालको दुइटा आएछ भनेको क्या। त्यही त मैले नि पहिला रिप्लाई दिएको जस्तो लागेको थियो, फेरि छैन, फेरि हानिदिएको दुइटैमा परेछ मेरो नि।
होइन, मैले एउटा हान्छु दुइटा गएछ।
धन्न आइपुग्यो यार, जङ्गलै जङ्गल आएको नि त।
के खाले मौसम हो माछाले आज नि पानी त चिसो पो भएछ यार।
फेरि रेनकोट पनि ल्याएको छुइनँ, फेरि फर्किने बेला पानी चाहिँ पऱ्यो भने अर्को टेन्सन हुन्छ फेरि।
बस्ने थिएँ अब।
खासै 9-10 बजेसम्म चाहिँ नपर्ला कि भन्ने आशा छ, पर्नु चाहिँ पर्छ, यहाँ पानी कतिखेर पर्छ।
त्यो लाउने त लिएर आएको हुन्छ नि त, तैँले लाउने।
त्यो हिजो दिनभरि भिजेर सुकाइरहेको थिएँ कि मजाले सुकेको थिएन।
हो अलिक ठिक छ।
पोखराको जस्तो भएको छ है मौसम अहिले काठमाडौँमा नि।
पोखरा के त?
पोखरामा नि कति बेला पानी पर्छ थाहा हुँदैन अरे नि त, गएको त छैन,
अँ त्यहाँ त थाहै हुन्छ।
के कोट्याउँछ मुला।
अब त दसैँ आएको फिल हुन्छ बिहान-बिहान यसरी हिँडेको होला हो।
हो
दसैँ आइसक्यो यार। रामकुमार हिजोको राम भन्दै थियो तँलाई, राम दाइ को आएको थियो राम।
फेरि ठ्याक्कै क्या मलाई त घरतिर बोलाएको जस्तो गरेर बोलाउँछ दा।
आज आउँदैन होला अञ्जली,
खै हिजोदेखि सिद्धेको हो त्यसो, हिजै सिद्धो होला, अब आउँदैन होला।
सक्यो होला। खै हाम्रो त माछ यस्तो भयो क्या, हामीलाई त माछा त्यो मेसिनबाट आँट गर्ने भन्दा धेरै यो गर्छ बरु केमिकलमा गराउनु नि यार, एक हप्तै गराउनु बरु होइन।
आज पनि त्यही हिजोकै कफी होइन त,
त्यही कफी आज त अर्को खै के कफी वर्ल्ड लेखाएर फेरि यही गराउने भन्दैछ। अनि हेर्नु त्यो पनि हामीलाई चाहिने भन्दा पनि धेरै यिनीहरू गराउँछ यार, मलाई त दिक्क लागिसक्यो अहिले त।
कफी ओल्ड लेखाएर यो हिजो गरेको प्र्याक्टिकल गराउने होइन।
अँ
कफी वर्ल्डको बाँकी त्यो भोलि,
कफी वर्ल्डको खै के हो, कफी वर्ल्डको आजै गराउँछ कफी वर्ल्ड खै के के पनि।
आज अनि त्यो हिजोको गराएपछि हिजोकै बाँकी छ, अनि कहाँ आज भ्याउँछ?
अँ त्यही त हो हुनु त, तर हामीलाई त योभन्दा खास चाहिने भनेको त्यो हो नि त राम्रो, किन भन्न आर्ट बनाउने।
भ्याउँदैन।
तँलाई चाहिँ के लाग्छ भन् त मनमा?
त्यो त्यही हो नि, त्यो चाहिँ पर्फेक्ट हुनुपर्ने हो।
कता कता घुमाउँछ घुमाउँछ, एकदिन एक्स्ट्रा क्लास भन्छ लगेर लगेर मैले त रिसै उठिसक्यो यार।
त्यही पनि माछालाई कति 3-3 4-4 चोटि भन्दा पाइन्न, सकिहाल्छ 3-3 4-4 चोटि
सकिहाल्छ। अब त झन् त्यो तिनजना थपेछ, तिनजनाले पनि गर्दा मान्छेलाई त पालै आउँदैन यार। सुरु सुरुमा फ्लोटिङ गर्दा राम्रो आउँछ, बन्नु बन्नु खोज्यो भने पानका पात अर्को पालिदेखि मान्छे धेरै भएर फ्लोटिङ बिग्रिहाल्छ, अनि पान पनि भन्दैन।
सिद्धिहाल्छ। ए त्यही भएर तेरो सुरुमा बनेको अस्ति राम्रो राम्रो चाहिँ।
अँ सुरुमा बनेको फ्लोटिङ राम्रो भएको थियो नि त, अनि पछिल्लो टाइमदेखि त त्यो मान्छे धेरै भएर हिट भएर हो कि के भएर बन्दै बन्दैन।
अँ क्या ठ्याक्क त्यो तिनीहरूलाई चाहिँ एक दिन चाहिँ पानीमै गराउनु पर्ने हो क्या।
अँ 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 चाहिन्छ नि त, कन्टिन्यू चलाएको चलाएको गर्छ अनि त्यो पनि।
ठिक्क हामीलाई पुगिरहेको थियो, राम्रो भइरहेको थियो, अनि मेसिन पनि ओभर हिट हुने। चलाउन त अब हामीले नि कन्टिन्यू दुईतिरै चलाएर आउँछ, तर त्यस्तो
अँ अनि हामीलाई पनि कतिखेर गरौँ हुन्छ नि त नि।
मान्छे धेरै र थोरैमा पनि त्यो फरक पर्छ क्या।
अँ
ओहो आज बिजोग छ माछालाई यार, आज फर्किँदा पनि माथिबाटै जानुपर्छ।
माथिबाट हुन्छ। तर कुल कुलसम्मको सबसे ठिक छ यार। दिउँसो नि यत्तिको भइदियो ठिक हो, माछा घाम लाग्यो, घाम लाग्दाखेरि मार्छ नि फेरि काठमाडौँमा नि माछाले यार।
अब यो घाम त आइरहेछ, बिस्तारै बिस्तारै आउँछ घाम त। अहिले एकछिन मजाले घाम लाग्छ, फेरि पानी पर्छ,
अँ अँ आज त खाली खाली छ त रोड त।
के खाली हुनु, चोक चोकमा चाहिँ झन् धेर छ।
अँ
आज मान्छे म्याक्सिमम् बिहान पनि धेरै नै हिँडिरहेछ, आज मान्छे बिहान बिहान पनि धेरै हिँडिरहेछ क्या, औँसी भएर होला।
अँ
यस्तो मान्छे हुँदैन थियो नि सधैँ। कहाँबाट छिर्ने हो? ए होइन, पेट्रोल पनि यही बेला सिद्धिन्छ यार। मा रिजर्भ
रिजर्भमा आइहाल्छ। आज पेट त पटक्क खाइरहेको छ मेरो हौ उहाँ उता के
ए तेरो पो, म त उताको पो होला भनेर। अब
यो शेर्पा चाहिन्छ।
यही बुलेट हो क्या? हजुर नयाँ ब्याग बोकेको नि यार, के पुरानो बोक्नु भनेर। सुन्दै सुनेन यार, के भन्नु अब यार। कहाँ छिटो जाने भने मैले
ए के गर्ने, के खाने कि जाने सिधै?
खाने भए खाउँ, तर माथिबाट जाने क्या, त्यहाँ पेट्रोल हाल्नु पऱ्यो।
ए ल
किन यहाँ बसे बसे गर्छौ जहिले, किन यहाँ बसे बसे गर्छौ जहिले?
जाने।
अघि चाहिँ यस्तो बाटो आएको हो क्या, यस्तो। अब यो यहाँबाट कहाँ जान्छ? नजाउँ यहाँबाट, कहाँ पुगिन्छ कहाँ पुगिन्छ फेरि होइन। त्यही माथि उकालो छ ओह्रालो छ होइन, यस्तो बाटो हिँड्नु परिरहेको छ क्या आज यार। आम्मामामा, यो कुन दुनियाँको बाटो हो यो? यो त मलाई त अर्कै ग्रहको बाटो जस्तो लागिरहेको छ यार। ओ my God, म कहाँ हिँडिरहेको छु कहाँ हिँडिरहेको छु जस्तो लागिरहेको छ। यस्तो ठाउँ छ क्या। ओ कति बेला ग्रास भएर लडिन्छ यहाँ फेरि। तर पिच चाहिँ भयो भने यो बाटो यस्तो डेन्जर हुन्छ फेरि। पिच बनायो भने सुलित्त सुलित्त पार्छ, भाइरल रोड हुन्छ अनि सब यतै आउँछ घुम्नलाई होइन। सुइँ सुइँ गर्दै राइडरहरू आउँछ अनि यस्तो टर्निङ चाहिँ पुग्दैन, अनि सुइँ आउँछ, यस्तो टर्निङ हान्न पुग्दैन अनि उतातिर सुइँ, उता रुखतिर अल्झिने हो कि खोलातिर झर्ने हो कि खेतबारीतिर झर्ने हो, त्यता आफ्नो ठाउँमा पुग्छ। अनि फेरि बाटो चाहिँ आइयो यस्तो बाटो है, आज यस्तो बाटो हिँड्नु तल छ। म त यो काठमाडौँ नै होइन जस्तो लागिरहेको। कता अघि म आएको यतैबाट होइन त, यहीँबाट आएको हो। अब यहाँ कस्तो उकालो थियो भन्ने कुरा अहिले थाहा हुन्छ यहाँ। ए यस्तो थियो आम्मामामामामामा, सिङ्गल त तानेको थिएन भनेपछि अनि यस्तो उकालो बाटो चाहिँ कसले बनाउँछ हो बाबा। ओइ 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 छाङ्गाबाट झरेको छ, ओइ ओइ छाङ्गाबाट झरेको जस्तो फिल भइरहेको छ। ओइ आम्मामामा, ब्रेक चाहिँ चुट्यो भने गयो सिधै तल खेतमा। रुई बाबा, क्रस फायरहरू उडाएर हुन्छ नि राइडरहरूले, त्यस्तै हुन्छ। यो घरमा लाइट हाल्न आएको थियौँ एकलट, यस्तो भएछ, मान्छे बस्न थालिसकेछ। ऊ बेलामा लाइट हाल्न आइरहेको थियो, यस्तो छ बाटो। ओ बुढी, ओइ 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 ओइ, यस्तो छ गाउँहरू। ल बा, यस्तो बाटो हिँड्नु परेको छ यार। यो बाउखाने, यो कसको बाउखाने औँसी हो यो? यो चाहिँ जक्टोल डाँडातिर यार, गोकर्णेश्वर नगरपालिका यस्तो छ। मामु त्यहाँ पहिरो गइरहेछ। यस्तो बाटो हिँड्नु परेको छ यार। ऊ पारीको उकालो पुग्नुपर्छ म। ऊ कोही लड्छ नि यसरी। ओ यहाँ त चिप्लो रहेछ त्यहाँ। ओ यो पानीमा त हिँड्नु नहुने रहेछ, चिप्लो रहेछ, लेउ लागेको रहेछ। आहा आहा, डर मर्दो बाटो छ यार एकदम। यस्तो गाउँ छ, एडभेन्चर बाटो छ यार। आम्मामा, ओइ उडाउँछ कि क्या हो। फाइनल्ली भण्डारी चोक आइपुग्यो है। उफ,